जय जय श्रीमन्नारायण, जय श्री राधे श्याम। यो कथाको प्रशंसा अति मननीय छ र हामी सबैलाई परिआएकै कुरा हुन्छन् र यो कथा हजुरहरूले अन्तिमसम्म हेरिदिने, मनन गर्ने र हजुरहरूलाई कस्तो लाग्छ यो प्रतिक्रिया, यो सत्यभावको कुरा म हजुरहरूको सामने भन्न गइरहेको छु। एक दिन एउटा गाउँमा एकजना ब्राह्मण सन्त हुनुहुँदो रहेछ, जस गाउँमा दुःखको ठाउँमा त्यो गाउँमा एउटा सानो कुटी बनाएर बस्नु भएको रहेछ र त्यो गाउँमा धेरै भक्तभागवत पनि हुनुहुँदो रहेछ र भक्तभागवतको विपरीतहरू पनि हुनुहुँदो रहेछ र उहाँले गरेको प्रतिक्रियालाई देखेर, उहाँको धर्मको भावलाई देखेर भक्तभागवत अति खुसी हुने गर्दछन्। तर जसले भक्तभागवतमा चाहिँ रुचि नराख्ने भनौँ न, त्यस्ता व्यक्तिहरू चाहिँ उहाँको खैरो गर्दा रहेछन्। उहाँले गरेको धर्म पालना स्थापनाहरू देखेर दिनदिनै सराप्ने, यो कस्तो अपराधी ब्राह्मण सन्त रहेछ भन्दै दिनै दिन सराप्ने। एकजना त अति नै सराप्ने हुनुहुँदो रहेछ, जसले चाहिँ दिनमा 1000 पटक सराप्ने। एक दिन दिनदिनै बित्दा बित्दै जाँदाखेरि त्यो जुन जसले उहाँलाई सराप्थ्यो उहाँको निधन भएछ। अनि भक्तभावहरूले थाहा पाउनु भएछ र दौडिँदै आएर ब्राह्मण सन्तलाई सुनाउनु भएछ, सन्तजी, तपाईँलाई जो अत्यन्त गाली बक्दै हिँड्ने जो दुश्मन थियो एउटा पापी, त्यसको त दिवंगत भएछ अथवा मरेछ भनेर सुनाउनु भएछ भक्तले। त्यही बखतमा उहाँले झ्याप्प बसेर रुन थाल्नुभएछ, हतोत्साही भएर रुन थाल्नुभएछ, घुक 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 गर्दै उठ्नै नसक्ने अवस्था भएपछि भक्तले भक्तभावहरूले सोध्नुभएछ, हे ब्राह्मण सन्त विद्वान, तपाईँलाई के भयो भन्दाखेरि बल्ल बल्ल यसो मुन्टो उठाएर हेर्नुभएछ, किन यसरी हेर्नुभयो, त्यो पापी गयो त, हामी त खुसी।